Is Galaxy News Hour live.
राष्ट्रिय झण्डा कुनै पनि मुलुकका लागि शान, मान र पहिचान हो। त्यसमाथि विश्वमा पृथक रहेको नेपाली राष्ट्रिय झण्डाको चर्चा संसारभर हुने गर्छ। चन्द्र सूर्यलाई सजाएर हिमाल चुचुरो झैँ त्रिभुज आकारको नेपालको झण्डाको बनावट संसारका कुनै पनि मुलुकको झण्डासँग मिल्दैन। यही कारण हरेक पुस्ताका नेपाली राष्ट्रिय झण्डा हेर्दै पुर्खाको सम्मानमा जहिले पनि नतमस्तक हुने गरेका छन्। वास्तवमा लोभलाग्दो र अद्भुत रहेको नेपालीको झण्डाको गुणगान जति गाए पनि थाकिँदैन। तर दुःख लाग्दो पाटो यही राष्ट्रिय झण्डा अहिले राष्ट्रवाद र राष्ट्रप्रेमको देखावटी पहिरन बन्न थालेको छ। एक समय सरकारी कार्यालय र सरकारका अति विशिष्ट व्यक्तिहरूको भवन एवं सवारीमा सीमित राष्ट्रिय झण्डा अहिले सहजै राख्न र बोकेर हिँड्न पाइन्छ। सरकारले 2076 सालमा कार्यविधि संशोधन गरेर राष्ट्रिय झण्डालाई नागरिकको घर घरमा राख्न पाउने व्यवस्था मात्रै गरेन, विभिन्न गैर सरकारी संस्थाको कार्यालयमा र सवारी साधनभित्र समेत सम्मानपूर्वक राष्ट्रिय झण्डा राख्न मिल्ने बनायो। सोही वर्षको संविधान दिवसको नारा नै संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराऊ भन्ने तय गरेर भव्यताका साथ मनायो पनि। यसपछि फुकेको राष्ट्रिय झण्डा घर घर पुग्यो। सवारी साधनभित्र भनिएको ठाउँमा मोटरसाइकलमा समेत राखेर कुदाउन थालियो। कतिले आङ छोप्ने लुगा बनाए, कतिले शिर छोप्ने टोपी बनाए।
कसैको देशप्रेमप्रति हाम्रो प्रश्न होइन। झण्डा र मुलुकलाई माया गर्ने अधिकार हरेक नेपालीलाई बराबर छ। तर के राष्ट्रिय झण्डा शरीरमा बेर्दा बढी राष्ट्रवादी बनिने हो र? घाँटीमा माला जस्तो बनाएर लगाउँदा राष्ट्रभक्ति झल्किने हो र? जुलुस लगाउँदै राष्ट्रिय झण्डा बोक्दा बोक्नेहरूलाई मात्र देशको माया लाग्ने हो र? राष्ट्रिय झण्डा बोकेर एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्न पनि पाइन्छ र? किन यति सस्तो बनाइँदैछ नेपालको राष्ट्रिय झण्डा? कहिले कतै जलाइएको सुन्दा मन रुने नेपालीको संख्या यो देशको भूगोलभित्र करोडौं छ। के यहाँ झण्डा बोकेर नहिँड्नेहरूको स्वामित्व यो देशको माटोसँग गाँसिएको हुन्न र? यो देशको यही गर्विलो राष्ट्रिय झण्डालाई परिवर्तन गरौं भन्ने प्रस्ताव पनि तत्कालीन नेकपा माओवादीतर्फ उठाइयो। तर चर्को विरोधपछि प्राणभन्दा प्यारो झण्डा बच्यो। तर अझै पनि केहीको कुदृष्टिबाट यो झण्डा बचाउन बाँकी छ। यो देशको नाम पनि परिवर्तन गर्नुपर्छ भन्नेहरू अझै शक्तिमा छन्। त्यसैले पनि तिनीहरूसँग जहिले पनि सचेत बन्नै पर्छ। यो देशको नाम र झण्डा फेरौं भन्न सक्ने दुष्प्रयास गर्नेहरूबाट बचाउनु पर्ने गौरवशाली झण्डा कसैको देखावटी राष्ट्रवादको फेरो नबनोस्। स्वार्थवश उभिएकाहरूको भिडको शोभा नबनाइयोस्। सगरमाथा झैं अग्लो र गौरवशाली यो झण्डा सदैव आम नेपालीको शान, मान र पहिचान बनेर फहराइरहोस्।
न्युज our अब हेडलाइन्स।
निर्वाचनदेखि सरकारसम्म राजावादी दलसँगको सहकार्य रुचाउने एमाले अध्यक्ष ओली पूर्व राजाप्रति भने आक्रोशित। पर्दा काखी च्याप्ने गरेकाहरू नै सडकमा उत्रदा प्रतिवादमा उत्रनु आश्चर्यमा।
काठमाडौँको तीनकुने क्षेत्रमा प्रसाई समूहका 266 प्रदर्शनकारी पक्राउ। चिया पसलमा बसेका सर्वसाधारण पनि प्रहरी नियन्त्रणमा। आफूलाई थुनेको विरोधमा प्रसाई पुगे सर्वोच्च अदालत।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 6 न्यायाधीशको सुनवाई प्रक्रिया सुरु। उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव सुनवाई समितिबाट पारित।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयवासी भाडा तिरेर पिउने पानीको प्रयोग गर्दै वार्षिक रूपमा चामल बुझाएर घर घरमा पानी पुर्याइँदै।
र सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेपछि चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढाइँदै रङ्गशाला निर्माणका लागि बजेट अभाव नहुने भरतपुर महानगरको दावी।
व्यवस्था विरोधी आन्दोलनले राजधानीलाई अस्थिर बनाइरहँदा संसदको प्रमुख प्रतिपक्षी नेकपा एमाले सडकमा नै उत्रिएर त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ। एमाले बाहेकका दलले यो आन्दोलनको विषयमा औपचारिक र अनौपचारिक कुनै प्रतिक्रिया दिएका छैनन्। अहिले एमाले जसको विरोधमा सडकमा उत्रिनुपर्ने अवस्था आएको छ ती तिनै शक्ति हुन् जसको बिउ जोगाउने काम पनि एमाले आफैले गरेको थियो।
47 वर्षदेखिको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष कटिसकेको छ। देश गणतन्त्रमा प्रवेश गरे पनि गणतन्त्रको घोषणादेखि नै राजतन्त्रको ओकालत गर्ने शक्ति देशभित्र नभएका होइनन्। दोस्रो संविधान सभामा संसदमा समेत राम्रै उपस्थिति देखाएका राजावादी शक्ति नयाँ संविधान जारी भएपछि भएको 2074 सालको निर्वाचनमा एमालेसँगको सहकार्यले नै संसदमा राजावादीको बिउ जोगिएको थियो। व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गरिरहेका दुर्गा प्रसाईदेखि राजतन्त्रको ओकालत गर्ने राप्रपासँगको उसको सहकार्य अनौठो छ। व्यवस्थाको नै विरोध गर्दै राजतन्त्रको ओकालत गर्दै आएको राप्रपासँग संविधान जारी भएपछिका हरेक निर्वाचनमा एमाले गठबन्धन गर्दै आएको छ। संविधान जारी भएपछि नेकपा एमाले राजावादीसँग सहकार्य नगरेको भए संसदमा उनीहरूको उपस्थिति शून्य हुने थियो। 2074 सालमा भएको निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोडबलमा राजतन्त्रको चर्को ओकालत गर्ने राप्रपाका हालका अध्यक्ष राजेन्द्र लिङ्देललाई झापा 3बाट निर्वाचित गर्न एमाले सहयोग गरेको थियो। यो नै संसदमा राजावादीको बिउ बनेको थियो। भने गत वर्ष भएको निर्वाचनमा पनि उसले राप्रपासँग गठबन्धन मात्र गरेन, केन्द्रदेखि नै प्रदेश सरकार निर्माण पनि सहकार्य गरेको थियो। एमालेको चाहनामा नै गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा महत्त्वपूर्ण मन्त्रालय दिएर सत्ता साझेदार बनाएको थियो। एमाले सरकारबाट हटेसँगै राप्रपा पनि दाहाल नेतृत्वको सरकारबाट बाहिरिन बाध्य बनेको थियो। बिहिबारदेखि काठमाडौँ केन्द्रित व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गरिरहेका दुर्गा प्रसाईलाई अहिले राप्रपाले समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन गरेको छ। भने कतिपय राप्रपाका नेताहरू प्रसाई नेतृत्वको आन्दोलनमा सहभागी भइरहेका छन्। प्रसाई तिनै नेता हुन् जो नेकपा एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको हिमसिमका कारण प्रसाई केन्द्रीय सदस्यभन्दा एमालेमा नै लामो समय योगदान गरेका व्यक्तिहरू अध्यक्ष ओलीको नजरमा परेका थिएनन्। एमाले नै प्रसाईलाई राजनीतिमा स्थान दिएको थियो र अहिले उनै प्रसाईले व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गर्दा एमाले भने त्यो आन्दोलनको प्रतिरोध एक्लै गरिरहनु परेको छ। यसरी गणतन्त्रको खरो ओकालत गर्ने नेकपा एमालेको व्यवस्था विरोधी र राजावादीहरूसँगको सहकार्य र संरक्षण अचम्म लाग्दो छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरूले मात्र राजतन्त्र मान्ने टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा युवा संघको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले कतिपय देशले ऐतिहासिक कारणले स्वीकार गरेको हुन सक्ने र त्यसबारे केही भन्नु नभएको बताए। तर नेपालमा जनताले राजतन्त्र काम लाग्दैन भनेर फालेको भन्दै राजसंस्थालाई मरेको प्रेतको संज्ञा दिए। जनताले काम नलाग्ने भनेर फ्याँकेको राजतन्त्र फेरि फर्किन नसक्ने उनको टिप्पणी थियो।
बोल्दै गर्दाखेरि भनेको मैले सुने, यो देश फलानामा मिसाइदियो, अर्को देशमा मिसाइदियो भने सस्तोमा साइकल पाइन्छ, साग पाइन्छ, के पाइन्छ भन्छ। कतिपय मान्छेहरू भातमा एक साग भातमा सिङ्गो भविष्य बेच्न तयार हुन्छन्। कतिपय तत्त्व, कतिपय देशको माया नगर्ने बिकाउ मालहरू हुन्छन्। त्यस्ताका अभिव्यक्तिहरू साइकलको मूल्यसँग देशको सार्वभौम सत्ताको कुरा गर्छन्। अनि केही केही तत्त्वहरू 15 वर्ष अगाडि फालिसकेको हेर्दा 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 वाक्क ब्याक्क दिक्क भएर जनताले पाल्न नसकिने रहेछ यो, र यो काम लाग्ने चिजै होइन रहेछ। राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेहरूले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्, एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना चेतना हो र त्यो त मूर्खता हो नि।
सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। साथै बैठकले मन्त्री परिषदले सिफारिस गरेका पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सनिल नेपालको लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। प्रस्तावित राजदूत र सर्वोच्च अदालतका न्यायाधीश पदमा सिफारिस गरिएकाहरूका लागि उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित गरिएको छ। न्याय परिषदको गत मङ्सिर 5 गते बसेको बैठकले उच्च अदालत विराटनगरकी मुख्य न्यायाधीश सुवेदी, उच्च अदालतका न्यायाधीशहरू मुसलमान, पौडेल र ढुङ्गाना तथा कानून व्यवसायीको तर्फबाट वरिष्ठ अधिवक्ता द्वय पोखरेल र ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले नेपाललाई पोर्चुगलका लागि आवासीय राजदूतको रूपमा नियुक्ति गर्ने सिफारिस गरेको थियो। सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्च अदालतमा बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सरकारले चौधरीको बाँकी कैदलाई गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले कैद सजाय माफी दिएका थिए। राष्ट्रपतिबाट सजाय माफी पाएपछि हत्याकाण्डमा मारिएका सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको सजाय माफीको निर्णय गैर कानुनी रहेको भन्दै राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सो रिटमाथि आज सुनवाई गर्दै न्यायाधीश ढुङ्गानाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै सर्वोच्चले उनको माग बमोजिमको उत्प्रेषण आदेश किन जारी हुनु नपर्ने भन्नेबारे 15 दिनभित्र कारणसहित उपस्थित हुन पनि आदेश दिएको छ।
16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान भोलिदेखि सुरु हुँदैछ। लैङ्गिक हिंसा विरुद्धको अभियान मङ्सिर 9 गतेदेखि 24 गतेसम्म चल्नेछ। अभियानको सम्पूर्ण तयारी पूरा भएको आज आयोजित कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जानकारी दिए। मन्त्री आचार्यले 16 दिनसम्म चल्ने लैङ्गिक हिंसा विरुद्ध अभियानमा व्यक्ति, परिवार, नागरिक समाज तथा सङ्घ संस्थाहरू लगायतलाई ऐक्यबद्धता जनाउन पनि आग्रह गरे। गत वर्ष राजधानी केन्द्रित हुने कार्यक्रमलाई यस वर्ष भने सबै स्थानीय तह र साथै प्रदेशमा प्रदेश स्तरीय जनचेतनामूलक विभिन्न कार्यक्रम गरेर मनाउने सहकार्य भएको जानकारी दिए। महिलाको हक अधिकार सुरक्षित गर्दै महिला विरुद्ध हुने जुनसुकै प्रकारको हिंसा तथा विभेदलाई शून्य सहनशीलताको नीति लिई पूर्ण रूपमा अन्त्य गर्न मन्त्रालय आबद्ध रहेको, प्रतिबद्ध रहेको आचार्यले दावी गरेका छन्। मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने अभियानको यस वर्ष अन्तर्राष्ट्रिय नारा महिला र बालबालिका विरुद्ध हिंसा रोक्न एकजुट लगानीका साथै लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता यो राष्ट्रिय नाराका साथ यस वर्ष विभिन्न कार्यक्रम गरी दिवस मनाइने जनाइएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरे। समयले माग गरेअनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाइ थियो। संघ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहनानुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा ध्यान केन्द्रित गर्न जरुरी रहेको उनको कथन थियो। उपप्रधानमन्त्री खड्काले नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक प्रभाव पारेको दावी समेत गरेका छन्। बाँकी प्रसङ्ग प्रेजिना देवकोटाबाट।
बिहिबार एमाले कार्यकर्ता र व्यवसायी दुर्गा प्रसाई समर्थितहरूको सम्भावित झडपका कारण प्रशासनले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 6 देखि 1 महिनासम्म निषेधाज्ञा लागू गर्यो। तोकिएका दुवै ठाउँमा दुई समूहले प्रदर्शन गरे। फाटफुट झडप भए पनि कुनै अप्रिय घटना भने भएन। तर एमाले युवा विद्यार्थीको एकदिने प्रदर्शन सकिए पनि प्रसाई समर्थितले भने प्रदर्शनलाई निरन्तरता दिए, जसका कारण उपत्यकाबाट करिब 250 प्रदर्शनकारीलाई पक्राउ गरियो।
बिहिबारको प्रदर्शनलाई निरन्तरता दिएपछि परसाईका समर्थकले निषेधित क्षेत्र प्रवेश गर्न लागेको भन्दै प्रहरीले तिनकुनेमा धरपकड गर्यो। प्रदर्शनका लागि बल्खु क्षेत्र तोकिए पनि प्रशासनको अनुमति बिना सिंहदरबार केन्द्रित आन्दोलन गर्ने सूचना पाएको भन्दै पक्राउ गरिएको प्रहरीको भनाइ छ। तर तिनकुने क्षेत्रबाट मात्रै 100 भन्दा बढी व्यक्तिलाई पक्राउ गर्दा ती सबै परसाई समर्थित भने थिएनन्। उक्त समयमा तिनीहरूले कुनै प्रदर्शन गरेका थिएनन्। पक्राउ परेका केही परसाईका समर्थक थिए भने अधिकांश व्यक्तिहरू चिया पसल र क्याफेमा बसेका थिए। तिनकुनेमा भेला हुन बिहिबार साँझ परसाईले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए। सोही अनुसार भेला हुन तिनकुने पुगेका परसाईका समर्थकलाई पक्राउ गरिएको प्रहरीको दावी छ। पक्राउ गरिएका कतिपयले त कुनै पनि आन्दोलनमा सहभागी नभएको र आफ्नो व्यक्तिगत काममा हिँडेको जिकिर गरेका छन्।
लानुहुन्छ मलाई? म आन्दोलनमा आएकै होइन, म लाने त होइन, म आन्दोलनमा आएकै होइन त, तपाईँहरू किन मलाई लानुहुन्छ?
तपाईँ आन्दोलनमा आउनुभएको होइन?
होइन, म यहाँ एउटा काम छ आएको।
शुक्रबार बिहानैदेखि परसाईलाई घरबाट निस्कन प्रशासनले बन्देज लगाएपछि राजधानी बाहिरबाट आएका समर्थकहरू कता भेला हुने अन्यलमा परेका थिए। तर अराजक र उच्छृङ्खल गतिविधि गर्ने भएले शङ्का लागेका जो कोहीलाई प्रहरीले धमाधम पक्रेर थुनेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने परसाईका पछिल्ला अभिव्यक्तिलाई ध्यान दिँदै निषेधित क्षेत्रमा प्रदर्शन गर्न रोक लगाइएको दावी छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतका अनुसार प्रसाईले गैर कानुनी हरकत गरिरहेका कारण तिनकुनेमा कार्यक्रम गर्न नदिएको हो।
कार्यक्रमलाई शान्तिपूर्ण बनाउनुको सट्टा एकदम अराजक अभिव्यक्ति दिने र गैरकानुनी हरकत गर्ने पर्याप्त चाहिँ उहाँहरूले चाहिँ अभिव्यक्ति दिएको कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई तिनकुनेमा कार्यक्रम गर्न दिन सक्ने अवस्था रहेन र हामीले उहाँहरूलाई बल्खुमा कार्यक्रम गर्न जानुस् भन्दाखेरि उहाँहरूले अनुमति लिन आउनु भएन। आज चाहिँ हामीले त्यही अनुसारै सुरक्षा व्यवस्था मिलाएका छौँ। यस्ता गैरकानुनी हरकत काठमाडौँमा चल्दैन भन्ने कुरा चाहिँ म प्रमुख जिल्ला अधिकारी काठमाडौँको तर्फबाट स्पष्ट पार्न चाहन्छु।
राष्ट्रिय मानव अधिकार आयोगले तिनकुने घटनाको अवलोकन गरी नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै प्रदर्शनकारीहरूमाथि अनावश्यक बल प्रयोग र धरपकड नगर्न सरकारलाई आग्रह गरेको छ। साथै आयोगले आफ्ना विमति र विरोधका कार्यक्रम गर्दा संविधान, कानुन र मानव अधिकारका मूल्य मान्यता र परिधिभित्र रहेर गर्न समेत आग्रह गरेको छ। काठमाडौँ उपत्यका प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीका अनुसार काठमाडौँका विभिन्न स्थानबाट 266 प्रदर्शनकारी पक्राउ गरिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
मुलुकको वर्तमान शासन व्यवस्थालाई चर्को चुनौती दिँदै आएका नागरिक बचाउ भनिएको अभियानका संयोजक दुर्गा प्रसाई आफ्नै निवासमा रोकिएका छन्। स्थानीय प्रशासनले उनकै सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै घरैमा बस्न गरेको आग्रह विरुद्ध प्रसाई भने न्यायालय पुगेका छन्।
शुक्रबार राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई स्थानीय प्रशासनले घर बाहिर निस्कन नपाउने गरी रोक लगायो। प्रसाईलाई घरबाट निस्कन रोक लगाएपछि उनका समर्थकहरू प्रसाईकै निवास अगाडि आक्रामक रूपमा देखिए।
हजुर, हामी अहिले जानु भनेको तिनकुने जान लागेको थियौँ। तिनकुने अस्तिको दिन चाहिँ हामीलाई भोलिको हिजोको के अरे बल्खुमा भनेर आजदेखिको आन्दोलन तपाईँहरूको जुन जे कार्यक्रम छ तपाईँहरूले तिनकुनेमा गर्नु भनेर आज हिजोको देखेर सरकार डराएको हो यो।
राजा आओ देश बचाऊ भनेर राजा एकदमै राजा आयो भने चाहिँ हजुरहरू एकदम ढुक्क हुनुहोस् क्या, खुलेर जिउनुहोस् मेची महाकाली होइन। हजुरहरूलाई कुनै कुरा कमी हुँदैन, घाँस बाँस कपासको व्यवस्था हुन्छ, प्रत्येक मान्छेलाई रोजगारी सिर्जना हुन्छ, शिक्षा स्वास्थ्य फ्री सबैलाई, कसैलाई चाहिँ शिक्षामा बन्देज गराइँदैन, बोर्डिङहरू बन्द हुन्छन्, यो अस्पतालहरू यो लुटेराहरू चाहिँ सबै बन्द हुन्छन् होइन।
प्रदर्शनकारीहरूले यसरी एक व्यक्तिमाथि सिंगो राज्य संयन्त्र खनिनु एउटा व्यक्तिसँग सिंगो राज्य डराएको अनुमान लगाए। गणतन्त्रमा बोल्न, आफ्नो अधिकार माग्न र जनताले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्ने स्वतन्त्रता विपरीत राज्यले जनताको मुख थुन्न खोजेको भन्दै प्रदर्शनकारीहरूले आक्रोश पोखे।
राज्य त एकातिर लागिरहेको छ, राज्यभन्दा बाहिर रहेका चाहिँ जुन अराजकीय तत्त्वहरू छन् तिनीहरूले पनि तपाईँको हामीलाई जहाँ पाए त्यहीँ तपाईँको चाहिँ जहाँ भेट्यो त्यहीँ हान्ने भन्ने चाहिँ छ होइन। अब यो लोकतन्त्रमा बोल्नै नपाउने, घरमा सुत्ने बेलामा तपाईँको चाहिँ कहाँनिर आक्रमण गर्छ के गर्छ भनेर डराउनु पर्ने, यो चाहिँ हाम्रो लोकतन्त्र होइन। र यो लोकतन्त्रको यसो हो कि तपाईँको चाहिँ हिजो पनि तपाईँको चाहिँ राजाले तपाईँको चाहिँ गिर्जा बाबुलाई तपाईँको चाहिँ घरभित्र थुनेको अवस्था थियो होइन, त्यस पछाडि गणतन्त्र ढल्यो। आजको पनि अवस्था त्यही नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडलाई छिचोलेर अगाडि जानुपर्छ भन्ने हाम्रो कुरा हो।
मेरो माग भने समग्र हामी नेपाली जनताको चाहिँ एउटै माग हो। हेर्नुहोस्, यो व्यवस्था नै एकदम भ्रष्ट हो। जनतालाई चाहिँ नि दिनदिनै चाहिँ अप्ठ्यारो खाडलमा हालिरहने, नेताहरू जसरी मोटाइरहने, देश विदेशमा चाहिँ नि पैसा नेपाली जनताको चाहिँ रगत र पसिनालाई चुसेर चाहिँ उनीहरू मोटाइरहने, किर्नाहरू जस्तो ढाडिरहने, यो व्यवस्था कसरी हुन्छ? हामीले चाहिँ नि तोड्ने हो, कसरी निकाल्ने हो?
निषेधित क्षेत्रमा कार्यक्रम गर्ने, सामाजिक सद्भाव भड्काउने लगायतका क्रियाकलापमा संलग्न हुन खोजेको भन्दै स्थानीय प्रशासनले उनलाई घरबाट बाहिर निस्कन रोक लगाएको हो। भक्तपुरको ठिम्मे स्थित उनको निजी निवास बाहिर दंगा नियन्त्रण टोलीसहित सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका अनुसार प्रसाईलाई सुरक्षा दिनका लागि घर बाहिर निस्कन रोक लगाइएको हो।
उहाँलाई हामीले नजरबन्दमा राखेको छैन। उहाँलाई सुरक्षाका निम्ति आज मात्रै होइन, एक उहाँ काठमाडौँ छिरेपछि बाटोदेखि नै उहाँलाई हामीले सुरक्षा प्रदान गर्दै आइराखेका छौँ। उहाँको घरमा पनि हामीले सुरक्षा प्रदान गरेका छौँ। उहाँको सुरक्षा चुनौती विश्लेषण गरेर उहाँको घरमा सुरक्षा प्रदान गरिएको हो। उहाँलाई नजरबन्द पनि गरिएको छैन। अहिले पनि उहाँ पत्रकार सम्मेलन गरेर बसिरहनु भएको छ, अफवाह फैलाइराख्नु भएको छ, कानुनलाई चुनौती दिइराख्नु भएको छ।
भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेपछि प्रसाईले भने सर्वोच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका छन्, जसमाथि आइतबार सुनवाई हुने भएको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सहभागी र प्रहरीबीच झडप समेत भएको थियो। दुवै पक्ष एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिँदै आएकाले प्रशासनले सम्भावित झडप, मुठभेड र घुसपैठ नियन्त्रण तथा प्रदर्शनलाई शान्तिपूर्ण बनाउन विशेष सुरक्षा योजना लागू गरेको थियो। क्यामेरामा सञ्जय घिमिरेको साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, Bhaktapur.
अब केही न्युज संक्षेपमा। नेपाली सेनाको रिक्त रथी पदमा रथी सीताराम खड्काको अध्यक्षतामा बसेको बढुवा समितिले उपरथी अशोकराज सिग्देललाई सिफारिस गरिएको छ। नेपाली सेनाको रिक्त रथी पदमा रथी खड्काको अध्यक्षतामा बसेको बढुवा समितिले सिग्देलको नाम सिफारिस गरेको हो। सिग्देलको बढुवा सिफारिसबारे सैनिक सचिव सहायक रथी ज्योतेन्द्र महतले एक सूचना जारी गर्दै बढुवा सिफारिस निर्णय चित्त नबुझ्ने सैनिक व्यक्तिले 7 दिनभित्र आफू बढुवामा समावेश हुनुपर्ने स्पष्ट र वस्तुगत आधारसहित निवेदन दिन भनिएको छ। सूचनामा बेनामी उजुरी उप कुनै कारवाही नहुने र परिचयसहित उजुरी दिनेको गोप्यता भने कायम रहने सैनिक ऐनमा व्यवस्था छ। यसअघि रथी बढुवा सिफारिस भएका ताराध्वज पाण्डेको उमेर किर्ते विवादका कारण उनले राजीनामा दिएका थिए। पाण्डेले राजीनामा दिएपछि खाली रहेको रथी पदमा उपरथी सिग्देललाई सिफारिस गरिएको हो। सिग्देल आगामी वर्ष भदौबाट नेपाली सेनाको प्रधान सेनापति बन्ने लाइनमा छन्। मुस्ताङ घुम्ने आन्तरिक पर्यटकको संख्या उल्लेखनीय वृद्धि भएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङले एक महिनामा 73,000 स्वदेशी र 5,000 विदेशी पर्यटकले भ्रमण गरेको जनाएको छ। भ्रमण गर्ने पर्यटकको संख्या बढेसँगै होटल व्यवसाय पनि लयमा आएको जनाइएको छ। दशैं तिहार बिदामा बीचमा मुस्ताङ भ्रमण गरेका छन्। बेनी जोमसोम सडक मार्ग, पोखरा जोमसोम हवाई मार्गबाट पनि मुस्ताङमा पर्यटक भित्रिएका छन्। जोमसोम, कागबेनी, लोमान्थाङ, मार्फा, ठिनी, धुम्बा, ताल लगायत मुस्ताङका धार्मिक र पर्यटकीय स्थलमा पर्यटक आगमन पुरानै लयमा फर्किएको होटल व्यवसायीहरूले बताएका छन्।
इजरायल हमास बीच 4 दिने युद्धविराम शुक्रबारदेखि लागू भएको छ। युद्धविराम सुरु भएपछि हमासले बन्धक बनाएर राखेकाहरूमध्ये 13 जना आज मुक्त हुने कतारी मध्यस्थकर्ताहरूले बताएका छन्। इजरायल र हमास बीच भएको सहमति अनुसार 4 दिनको युद्धविरामको अवधिमा हमासले गाजाबाट कुल 50 जना बन्धकहरूलाई मुक्त गर्नेछ भने इजरायलले 150 जना प्यालेस्टिनी बन्दीहरूलाई रिहा गर्नेछ। हमासले मुक्त गर्ने 13 जनालाई अन्तर्राष्ट्रिय रेड क्रसलाई हस्तान्तरण गरिनेछ र उनीहरूलाई इजिप्टको रफाह नाका हुँदै इजरायल लगिनेछ। मुक्त हुनेहरूलाई इजरायली ट्रमा विशेषज्ञ र चिकित्सकहरूको टोली, इजरायली सुरक्षा अधिकारी, अन्तर्राष्ट्रिय रेड क्रसले पर्खिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजिप्ट र अमेरिकाको पहलमा कतारको मध्यस्थतामा युद्धविरामको सम्झौता भएको हो। कतारका अधिकारीहरूले रिहा गरिएका 13 जना बन्धकमध्ये पहिलो समूहमा एउटै परिवारका महिला र बालबालिका रहेको बताएका छन्। गाजाका 20 लाख भन्दा बढी बासिन्दाका लागि युद्धविरामको सम्झौताले 7 हप्तादेखि जारी इजरायली बमबारीबाट राहत मिलेको छ। गाजा क्षेत्रमा युद्धका कारण हालसम्म करिब 15,000 प्यालेस्टिनीको मृत्यु भएको र अनगिन्ती विस्थापित भएका छन्। इजरायलले अक्टोबर 7मा भएको आक्रमणमा करिब 1,200को मृत्यु भएको जनाएको छ। त्यसमा 10 जना नेपाली विद्यार्थीले पनि ज्यान गुमाएका थिए। कञ्चनपुरका विपिन जोशी हमासको कब्जामा रहेको तेल अभिभ स्थित नेपाली दूतावासले जनाएको छ। तर उनी कहिले रिहा हुन्छन् भन्ने बारे भने दूतावासले केही खुलाएको छैन।
यसैबीच युद्धग्रस्त क्षेत्र गाजापट्टीमा रफाह सीमा हुँदै करिब 12,000 टन मानवीय सहायता पठाइएको इजिप्टका राष्ट्रपतिले बताएका छन्। इजिप्टको कायरो अन्तर्राष्ट्रिय रङ्गशालामा प्यालेस्टिनी समर्थनमा आयोजित एक कार्यक्रममा राष्ट्रपति अब्देल फत्ताह अल सिसीले 1300 ट्रकहरूद्वारा सहायता ढुवानी गरिएको बताएका हुन्। झन्डै 12,000 टन राहत सहायता रफाह सीमा हुँदै गाजामा पठाइएको हो। राष्ट्रपति अल सिसीले इजिप्टले गाजालाई पठाएको कुल सहायताको 70% अनुदान रहेको र ती अन्तर्राष्ट्रिय सहायता भएको बताएका छन्। उनले गाजामा खाद्यान्न, चिकित्सा सहायता, इन्धन पुर्याउन र युद्धग्रस्त क्षेत्रबाट घाइतेहरूलाई लिन रफाह सीमा नाका खुला राख्ने इजिप्टको निर्णयलाई पनि जोड दिएका छन्। उनले अमेरिका र इजिप्टको संयुक्त प्रयास र कतारको मध्यस्थतामा कतार, हमास र इजरायलले 4 दिनको लागि मानवीय युद्धविराम भएको बताउँदै यसलाई थप लम्ब्याउन सकिने बारेमा पनि जोड दिएका छन्। चोबार सुखा बन्दरगाह निजी साझेदारी मार्फत निजी क्षेत्रले सञ्चालन गर्ने भएको छ। विश्व ब्याङ्कको 1.5 अर्ब रुपैयाँ ऋण सहायतामा निर्माण भएको बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडल लगायत विकास समितिले ट्रान्स नेपाल फ्रेट सर्भिसेसलाई दिएको छ। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनको लागि अनुमति दिएको हो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्राविधिक मूल्याङ्कनमा ट्रान्स नेपालले बन्दरगाह सञ्चालनको जिम्मा पाएको बताएका छन्। सरकारले नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 र टर्मिनल सट्टा बहालमा दिने सम्बन्धी 2070मा पोर्टहरू कम्पनी मार्फत सञ्चालन तथा व्यवस्थापन गराउने र नियमन समितिले गर्ने उल्लेख भए बमोजिम निजी क्षेत्रलाई सञ्चालन गर्न दिएको गजुरेलको भनाइ थियो। निर्देशक गजुरेलले समितिले चलाउन पाउने नियम नभएको पनि सञ्चालक समितिले विशेष निर्णय गरेर हालसम्म चलाइरहेको जानकारी समेत दिए। उनले बन्दरगाहमा ट्राफिक प्रक्षेपण अर्थात् गाडी वा कन्टेनर आउने संख्याको अनुमान गरेर निजी क्षेत्रलाई सञ्चालन गर्न दिएको बताएका छन्। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्क एडीबी बीच 13 अर्ब 33 करोड बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास ब्याङ्कको नेपालका लागि निर्देशक अर्नोल्ड काउसेस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकतामा रहेको स्मरण गराउँदै सार्वजनिक वित्तको पुनर्संरचनासँगै वित्तीय संघीयता कार्यान्वयनका लागि यसले सहयोग पुग्ने विश्वास व्यक्त गरे।
एडीबीबाट नेपालका लागि निर्देशक काउसिसले नेपालको वित्त प्रणालीलाई दिगो बनाउन र सरकारका आवधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने पनि बताएका छन्। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुक बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको उनको भनाइ छ। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। तीनवटै तहका सरकारको सार्वजनिक खर्च व्यवस्थापन तथा विकास बजेट प्रभावकारी कार्यान्वयनका लागि यो कार्यक्रमले मद्दत पुर्याउने ठानिएको छ। त्यस्तै केन्द्र सरकारको सार्वजनिक ऋण व्यवस्थापनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
पानीको पनि भाडा सुन्दा अचम्म लाग्छ, तर खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयले भाडा तिरेर पिउने पानी प्रयोग गर्दै आएका छन्। जलस्रोतको यो धनी देशमा पनि पानी पिउनका लागि नेपाली जनताले कति तडपनुपर्छ भन्ने यो दया लाग्दो उदाहरण हो। पिउने पानीको चरम अभावसँग सङ्घर्ष गरिरहेका मंगलटारको दमैडाँडा, बरबोट, कार्की गाउँ र राउत गाउँका स्थानीयले मुहानका धनीलाई वार्षिक रूपमा चामल दिएर पानी उपयोग गरिरहेका छन्।
हलेसी तुवाचुङ नगरपालिकावासी राबुखोला माथिको सिमसारे खेतमा रहेको मुहानका लागि वार्षिक 30 किलो चामल दिएर पिउने पानीको जोहो गर्छन्। खाने पानीको चरम अभाव भएपछि 6 वर्षदेखि गाउँभन्दा करिब 5 किलोमिटर टाढा रहेको खानेपानीको मुहान उनीहरूले वस्तु विनिमय अर्थात् पैँचो तिर्ने गरी भाडामा लिएका हुन्।
चार्ज लिएर दिन्छु नि भन्ने कुरो गरेपछि ठिकै छ, चार्जै लिएर दिनु नि त कति दिनुहुन्छ भन्दा हामीले चाहिँ सोचेको थियौँ थोरै, तर उहाँले चाहिँ अब भन्न त उहाँले नि पहिला धेरै भन्नुभएको थियो, लास्टमा हामीले चाहिँ 30 प्याक चामल चाहिँ हामी पनि दिने मन्जुर भयो, उहाँले पनि 30 प्याक चाहिँ दिनु नि त भन्ने कुरो भयो।
घर परिवारहरूलाई यसो टाढो बोक्नु खोला नाला जानु परेको छैन होइन, अलिक नजिक पाएको हुनाले त्यति सुविधा छ। अनि यसो पशु पन्छीहरूले खानु पाएको छ। अनि मनुष्य हामी जति छौँ त्यसलाई सुविधा नै भएको छ। अब।
चामलसँग साटेर ल्याएको पानी दमाई डाँडा, बरकोट, कार्की गाउँ र राउत गाउँका 50 घरका उपभोक्ता लाभान्वित छन्। ती गाउँका 3वटा पुराना धारामा पानी जडान गरेर वितरणको व्यवस्था मिलाएको छ। पानीको भाडा बापत मुहान धनीलाई हरेक चैत मसान्तभित्र घरमै चामल लिएर बुझाउने गरिएको छ। टंकीमा जम्मा भएको पानीलाई दैनिक बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म वितरण गर्ने गरिएको छ।
पानी सानै भए ल्याउन सके पनि, सानै भए पनि अब यसो जम्मा गरेर होइन, यसो हिल्टे घरमा जम्मा गरेर सागसब्जी खानलाई यता त राम्रै छ अहिले।
कान्छी मुन्सुलीमा चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ। यसपालिको चाहिँ एग्रिमेन्ट नै सुना मुन्सुली भन्ने चाहिँ अलिकति चामलको क्वालिटी भाउ बेसी भयो कि आएको यहाँ। चामल त 30 केजीको बोरा, 30 बोरा हो, तर भाउ गर्दाखेरि यसपालि अलिक बेसी पर्छ।
मङ्गलटारमा एसियाली विकास ब्याङ्कको सहयोगमा 2056 सालमा हलेसी तुवाचुङ नगरपालिकाको टिम्बुरे बोटे खानेपानी आयोजना सञ्चालनमा ल्याएको थियो। तर सडक विस्तार र 2072 सालको भूकम्पले पानीको मात्रा घटेपछि मंगल बजारमा खाने पानीको समस्या उस्तै बनेको थियो। चामलमा पानी पाएपछि आर्थिक वर्ष 2074-75 मा वडा कार्यालयले पाइप खरिद गर्न 1.5 लाख उपलब्ध गराएको थियो। तर यी गाउँको खानेपानीको समस्यालाई स्थायी रूपमा सम्बोधन गर्न नगरपालिकाले थप काम गर्न बाँकी छ। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट।
पोखरामा भइरहेको KP Oli cup T20 cricket प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफ गण्डकी प्रदेशसँग पराजित भएको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा एपीएफले दिएको 102 रनको लक्ष्य 19 ओभर 4 बलमा पूरा गर्दै गण्डकीले 4 विकेटको जित निकालेको हो। गण्डकीका लागि मुकेश थापाले सर्वाधिक 25 रन जोडे, दिनेश बुढामगरले 24, गौरव विक र अभिषेक थापाले समान 11-11 रनको योगदान दिए। यसअघि पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 18 ओभर 4 बलमा 101 रनको योगफल तयार गरेको थियो। एपीएफका कप्तान प्रदीप ऐरी 20, आसिफ शेख 12, लोकेश बम 12, भुवन कार्की 14 र सुमित महर्जन 14 रन बनाएर आउट भए। बलिङतर्फ गण्डकीका कप्तान विपिन खत्री, अमृत गुरुङ, चन्द्र पौडेल र कमल परियारले समान 2-2 विकेट लिए। यस्तै दिनेश बुढामगर र सुदीप परियारले समान 1-1 विकेट लिए। आज भएको पहिलो खेलमा बागमतीले कर्णाली प्रदेशलाई 90 रनले पराजित गर्दै बागमती प्रदेश सेमिफाइनलमा प्रवेश गरेको छ। बागमतीले लगातार दुई खेल जित्दै प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको हो। खेलमा टस जितेर ब्याटिङ सुरु गरेको बागमतीले 6 विकेटको क्षतिमा 189 को विशाल योगफल तयार गरेको थियो। जवाफी ब्याटिङ थालेको कर्णाली प्रदेश भने 17.3 ओभरमा सबै विकेट गुमाएर 79 रन मात्रै जोड्न सक्यो। साबिक विजेता काठमाडौँ रेजर्स एफसीले नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको उद्घाटन खेलमा नवप्रवेशी स्पोर्टिङ इलाम एफसी डी मेचीलाई 1-0ले पराजित गरेको हो। दोस्रो हाफको 51औं मिनटमा राजीव लोप्चनले गरेको एकमात्र गोलले काठमाडौँ रेजर्स विजयी बन्यो। खेलको 5औं मिनटमा काठमाडौँका सुखरूपको फ्रीकिक इलाम गोलकिपर तथा कप्तान विकेश कुथुले बचाए। 12औं मिनटमा इलामका अमात एन्डवले लामो दूरीबाट गरेको प्रहार काठमाडौँका गोलकिपर अभिषेक बरालले बचाए। 51 राजीवले गोल गर्दै काठमाडौँलाई अग्रता दिलाएका थिए। त्यसपछि कुनै टिमले थप गोल गर्न नसक्दा काठमाडौँ रेजर्स एफसी उद्घाटन खेलमा विजयका साथ सुरुवात गर्यो।
क्रिकेटमा एकपछि अर्को सफलता हात पार्दै गर्दा सरकारमाथि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि दबाव बढ्दो छ। सरकारले पनि चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको स्वामित्व ग्रहण गरेपछि रङ्गशालामा सरसफाई सुरु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले रकम अभाव देखाउँदै अलपत्र छाडेको रङ्गशालाको निर्माण कार्यलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाभित्र समेटेको छ।
खारीमा परिणत बनिसकेको चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भरतपुर महानगरपालिकाले सरसफाई अभियान सुरु गरेको छ। नेपाल सरकारले यस रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण अघि बढाउने भनेको छ भने बागमती प्रदेश सरकार भरतपुर महानगरपालिकाले पनि यसमा आवश्यक सहयोग गर्ने बताइसकेको छ। अब भने यो रङ्गशाला बन्नेमा यहाँका स्थानीय र खेलप्रेमीहरू ढुक्क बनेका छन्।
महानगरपालिकाले स्थानीय विद्यार्थी, सामाजिक अभियन्ता, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नगर प्रहरीको सहयोगमा सरसफाई अभियान सुरु गरेको हो। निर्माण नभई लामो समयदेखि अलपत्र बनेको रङ्गशाला काँसघारीमा परिणत भएको थियो। चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गर्ने भन्दै महानगरले सरसफाई सुरु गरेको जनाएको छ। राष्ट्रिय गौरवको आयोजनामा परेपछि बजेट अभाव नहुने र रङ्गशाला निर्माण कार्यलाई तीव्रता दिने भरतपुर महानगरको भनाइ छ।
महानगरपालिकाको तर्फबाट हाम्रो प्रयास के छ भने अब जसरी हुन्छ निर्माण कार्य अगाडि बढाउने, निर्माण कार्य अगाडि बढ्दै जाँदाखेरि ऋण तिर्ने व्यवस्थाका बारेमा पनि जो प्रक्रिया अगाडि बढिराखेकै छ त्यसलाई पनि निरन्तरता दिँदै जाने, निर्माण कार्यलाई पनि अगाडि सुचारू गर्ने भन्ने सोचका साथ महानगरपालिकाको कार्यपालिका बैठकबाट हामीले निर्णय गर्यौँ।
3 अर्ब लागत अनुमान गरी जनस्तरबाट सहयोग उठाएर निर्माण गर्ने गरी धुर्मुस सुन्तली फाउन्डेसनले 2075 सालमा क्रिकेट रङ्गशाला निर्माणको थालनी गरेको थियो। 50 करोडभन्दा बढी रकम खर्च भइसकेको फाउन्डेसनको दावी छ। 18 करोड ऋण रहेको र थप सहयोग जुट्न नसकेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले 3 वर्ष अघि निर्माणबाट हात झिकेका थिए।
यहाँ चाहिँ 65 करोड जतिको यहाँ काम भइसकेको, 39 करोड रुपियाँ कलेक्सन भएको र झन्डै अब 18 करोड रुपियाँ तिर्न बाँकी भएको यस्तो अवस्थामा यो संरचना यदि अब हामीले यसलाई पुनः निर्माण गरेर यसलाई सम्पन्न नगर्ने हो भने यत्रो व्यक्तिको जुन अथवा राज्यको यत्रो लगानी छ, यो लगानी यत्तिकै सकिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मूल्यमा यसलाई हामीले सम्पन्न गर्नै पर्छ एकातिर भने अर्कोतिर यो एउटा चितवनवासीको लागि एउटा गौरवको योजना पनि हो।
सरसफाईमा भाग लिँदै स्थानीयले रङ्गशाला समयमा नै निर्माण गर्न सरकारलाई आग्रह गरेका छन्।
अब त पक्का बन्ला जस्तो लागिरहेको। अगाडिको समाचार अनुसार भरतपुर महानगरपालिकाको 30% र प्रदेशको 70%मा सम्झौता भइसकेको कुरो सामाजिक सञ्जालमा चाहिँ पत्रपत्रिकामा आइसकेको छ। अब हामी विश्वस्त छौँ कि पक्का बन्छ, ढिलो चाँडो पक्का बन्छ, अझ चाँडो बन्छ भन्ने विश्वास लाग्छ।
अब त बन्छ कि जस्तो लाग्छ, खुसी लाग्यो। हेरौँ, पहिला पनि दुःख गरेकै हो, सरसफाइ गरेकै हो, अब पनि बन्छ कि भन्ने खुसी लाग्यो धेरै।
सरकारले नै जिम्मेवारी लिएपछि नेपालमा क्रिकेटका लागि एउटा गतिलो रङ्गशाला निर्माण हुने आशा धेरैमा पलाएको छ, तर आफ्नो दृढताबाट सरकार पछि हट्नुहुन्न।
राष्ट्रिय गौरवको आयोजनामा परिसकेको यो रङ्गशालाको निर्माणको कामलाई अब तीव्र गतिमा अगाडि बढाइनुपर्छ। अन्य राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंसम्म अलपत्र परेका उदाहरणहरू कैयौँ छन्। त्यसरी नै यो रङ्गशाला फेरि पनि अलपत्र पर्नुहुन्न। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्य।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
निर्वाचनदेखि सरकारसम्म राजावादी दलसँगको सहकार्य रुचाउने एमाले अध्यक्ष ओली पूर्व राजाप्रति भने आक्रोशित। पर्दा काकी च्याप्ने गरेकाहरू नै सडकमा उत्रदा प्रतिवादमा उत्रनु आश्चर्यमय।
काठमाडौँको तीनकुने क्षेत्रमा प्रसाई समूहका 266 प्रदर्शनकारी पक्राउ। चिया पसलमा बसेका सर्वसाधारण पनि प्रहरी नियन्त्रणमा। आफूलाई थुनेको विरोधमा प्रसाई पुगे सर्वोच्च अदालत।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 6 न्यायाधीशको सुनवाई प्रक्रिया सुरु। उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव सुनवाई समितिबाट पारित।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयवासी भाडा तिरेर पिउने पानीको प्रयोग गर्दै वार्षिक रूपमा चामल बुझाएर घर घरमा पानी पुर्याइँदै।
र सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेपछि चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढाइँदै रङ्गशाला निर्माणका लागि बजेट अभाव नहुने भरतपुर महानगरको दावी।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.